दर्शकवृन्द, यो प्लटिङमा जानका लागि पूर्वकै सुन्दर हरितनगरी विराट चोकबाट विराटनगरतर्फ जाने यो फोर लेनको बाटो जुन यो प्रहरी बिटबाट सुरु हुन्छ। अहिले यहाँले स्क्रिनमा देखिरहनु भएको यो बाटो फोर लेनको बाटो जुन निर्माणाधीन नै छ अहिले पनि। यहीसँग डाइरेक्ट एक्सेस भएको एकदमै राम्रो उच्च सुन्दर ठाउँमा अनि उज्यालो ठाउँमा गर्न लागेको प्लटिङ ठ्याक्कै यसै गरी चाहिँ डिजाइन गर्छ कम्पनीले। यो पनि कम्पनीले नै यो निर्माण गरेको प्लटिङ हो जुन चाहिँ गत वर्ष नै सोल्ड आउट भइसकेको छ। यस्तो कलर लागेको पोलमा फोर फेजको लाइन सबैतिर विस्तार हुनेछन्। त्यसपछि 20 फिटे मापदण्ड अनुसारको बाटोमा यसरी एकदमै राम्रो स्तरीय टाइल्स लगाइएको हुनेछ। टाइल्स लगाइसकेपछि ठ्याक्कै यस्तै बाटो हुन्छ। यो चाहिँ कम्पनीले गरेको नेक्स्ट यो प्लटिङको यो अवस्था हो। मैले ठ्याक्कै यो कस्तो हुन्छ त बाटो भनेर देखाउनको लागि यहाँलाई यो देखाइरहेको छु। यसरी टक्क अगाडि गेट बन्छ, सरर जाने बाटो यस्तो चट्टसँगले बन्छ। अगाडि यसरी यहाँहरूले त्यो जुन ग्रिनरी गार्डन त्यो अहिले रुख बुट्यानहरू छ त्यसलाई यसरी डेभलप गरेको पाउन सक्नुहुनेछ। साइडबाट हेर्दाखेरि ठ्याक्क यो तरिकाले चाहिँ डेभलप हुन्छ त्यो प्लानिङ र समग्रमा हेर्दाखेरि यस्तो राम्रो देखिनेछ। मौकाले तपाईँलाई पर्खिबसेको छ। मौकामा चौका हान्ने नहान्ने तपाईँको हातमा छ। छिटो गर्नुहोस्, बुकिङ चाहिँ खुल्ला। दर्शकवृन्द, यो प्लटिङमा जानका लागि पूर्वकै सुन्दर हरितनगरी विराट चोकबाट विराटनगरतर्फ जाने यो फोर लेनको बाटो जुन यो प्रहरी बिटबाट सुरु हुन्छ। यो बिटबाट हामी सरर अगाडि बढ्छौँ। केही दूरी यस्तो फराकिलो रोड हेर्दा सुन्दर बस्तीबाट निरन्तर अगाडि बढिसकेपछि हामी ठ्याक्क यो प्लटिङ भएको ठाउँमा पुग्छौँ। अहिले यहाँले स्क्रिनमा देखिरहनु भएको यो बाटो फोर लेनको बाटो जुन निर्माणाधीन नै छ अहिले पनि। यहीसँग डाइरेक्ट एक्सेस भएको एकदमै राम्रो उच्च सुन्दर ठाउँमा अनि उज्यालो ठाउँमा गर्न लागेको प्लटिङ जसमा चाहिँ 20 फिटे मापदण्ड अनुसारका बाटोहरूमा पेबल्स लाग्नेछन् र यसमा त अगाडि ग्रिनरी गार्डन पनि हुनेछ। त्यसै गरी फोर फेजको लाइन कनेक्सन विस्तार गरिनेछ। अनि यहाँहरूसँग पैसा कम छ भने 60% फाइनान्सको सुविधा दिएर 6 महिनासम्मको लामो भाका पनि यहाँहरूलाई प्रोभाइड गर्ने कम्पनीले जनाएको छ। यो यस्तो राम्रो ठाउँ छ जहाँ चाहिँ वरिपरि बस्ती नै बस्ती छन्। बस्तीको बिचमा अथवा भनौँ बस्तीसँगै गर्न लागि प्लटिङ अहिले यो टाइल्सहरूको लागि धमाधम यसरी यो ड्रेन लगाएर बाटोलाई यसरी पेलेर एकदमै यो दह्रो बनाउन लागि छ। अहिले निर्माण कम्पनीले एकदमै राम्रोसँग यसरी यसलाई एकदम राम्रोसँग सम्याउँदै त्यसपछि यहाँ चाहिँ डेकोरेसन गर्न स्टार्ट गरिसकेको छ। एकदमै यो युद्ध स्तरमा काम भइरहेको यहाँहरू देख्न सक्नुहुन्छ। यो मोरङ जिल्लाको एकदमै राम्रो ठाउँ जुन चाहिँ यो विराटनगरतर्फ जाने बाटोसँग डाइरेक्ट एक्सेस भएको प्लानिङ हुनाले यहाँले जतिसुकै बेला पनि गाउँको बिचमा छ घर बनाएर बस्न सक्नुहुनेछ र भविष्यको लागि लगानीको रूपमा पनि खरिद गरेर राख्न सक्नुहुनेछ। यो सबै प्रयोजनको लागि एकदमै उत्तम भए तापनि यहाँलाई कम्पनीले धेरै किसिमका छुटहरू, धेरै किसिमका फाइदाहरू अथवा धेरै किसिमका सुविधाहरू दिएर एकदम तर पनि सस्तो दर रेटमा चाहिँ यहाँ घडेरी बिक्री वितरण गर्न लागि छ। त्यसैले यहाँहरूलाई बुकिङ पनि खुल्ला गरिसकेको अवस्था छ। यो प्लटिङ बनिसकेपछि कस्तो हुनेछ भनेर यो डिपिआर पनि म यहाँहरूलाई देखाउँछु। भिडियो निरन्तर हेरिदिनु हुन यहाँहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यसरी यो स्ट्रेट बाटोहरू बन्नका लागि टक्क ड्रेन गरेर पोल पनि त्यहीँ फिट गरिएको छ। यी पोलमा यो कलर लाग्नेछन्। त्यसपछि फोर फेजको लाइन कनेक्सन विस्तार हुनेछ भने यो 20 फिटे मापदण्ड अनुसारको बाटोमा स्तरीय टाइल्स लगाएर चिटिक्क परेका रङ्गीन टाइल्सहरू लगाएर एकदमै राम्रो बाटो बनाइनेछ। हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ। कम्पनीले योभन्दा गत वर्ष नै सोल्ड आउट भइसकेको अगाडि तपाईँ प्लानिङ पनि देख्न सक्नुहुन्छ। त्यहीसँग जोड्नलाई यताबाट छुट्टै एक्सेस त छँदैछ जहाँबाट अहिले तपाईँ यो फोर लेनमा कार गइरहेको देख्न सक्नुहुन्छ। यहाँबाट निस्केर त्यो प्लटिङसँग पनि जोडेर अझ विशालता दिनलाई अझै मल्टी यो तपाईँको एक्सेस दिनको लागि अगाडिको प्लटिङसँग पनि जोड्न कम्पनीले त्यहाँ पनि पुल धमाधम निर्माण गरिरहेको छ। त्यो तपाईँहरू देख्न सक्नुहुन्छ। पुल पनि त्यहाँ तयार भइसकेको छ। यसलाई छिटोभन्दा छिटो डेभलप गरेर ठ्याक्कै कम्पनीले यहाँहरूलाई यो जुन अहिले रुख बुट्यानहरू देख्न सक्नुहुन्छ यसलाई ग्रिनरी गार्डनको रूपमा चाहिँ विकास गर्ने कम्पनीको लक्ष्य छ र गर्छ पनि। डिपिआरमा त्यही नै छ। ठ्याक्कै यसै गरी चाहिँ डिजाइन गर्छ कम्पनीले। यो पनि कम्पनीले नै यो निर्माण गरेको प्लटिङ हो जुन चाहिँ गत वर्ष नै सोल्ड आउट भइसकेको छ। यस्तो कलर लागेको पोलमा फोर फेजको लाइन सबैतिर विस्तार हुनेछन्। त्यसपछि 20 फिटे मापदण्ड अनुसारको बाटोमा यसरी एकदमै राम्रो स्तरीय टाइल्स लगाइएको हुनेछ। यहाँले हिउँद वर्षा जुनसुकै बेलामा आउँदा पनि हिलो र धुलोको कहिले पनि सामना गर्नुपर्ने छैन। यहाँले तुरुन्तै घर बनाएर बस्दा पनि कुनै पनि किसिमको यो अप्ठ्यारो महसुस गर्ने छैन। यहाँहरूलाई चाहिने बेसिक निडहरूको सबै कम्पनीले ख्याल गरेर ती सुविधा अहिले नै यो प्लटिङमा एड गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस्तो राम्रो ठाउँमा यति सस्तो जग्गा, यदि सस्तो सुलभ रेट दरमा कसैलाई कमिसन चाहिँ नखुवाइकन यहाँहरूले खरिद गर्न चाहनुहुन्छ भने कृपया कम्पनीका अनरहरूको नम्बर चाहिँ अहिले यो स्क्रिनमा डिस्प्ले भइरहेको छ। ती डिस्प्ले भएका कुनै पनि नम्बरमा कल गरेर सिधै यो कम्पनीको अफिस जुन चाहिँ विराट चोक र विराटनगरतर्फ जाने यो जहाँबाट बाटो स्टार्ट हुन्छ त्यो प्रहरी बिट छेउमै दाहिनेपट्टि चाहिँ Om Purvanchal housing and real estate कम्पनीको अफिस छ। त्यो अफिसमा गएर नक्सा हेरेर यहाँलाई कता फर्केको, कुन क्षेत्रफलको, कुन चाहिँ घडेरी मनपर्छ एकदमै राम्रोसँग सबै कुरा चाहिँ विचार गरेर म यो घडेरी लिन्छु भनेर त्यसपछि यो घडेरी लिने कुरालाई चाहिँ यो अनरहरूबाटै एप्रुभ गराएर सरलताका साथ चाहिँ यहाँहरूले घडेरी खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई केही साह्रो गाह्रो अप्ठ्यारो र केही फुकाउनु पर्ने केही समय चाहिन्छ भने मजाले अनरहरूसँग राख्न सक्नुहुन्छ। उहाँहरूले यहाँहरूलाई दिन सक्ने, उहाँहरूले अपनाउन सक्ने लचकता चाहिँ एकदमै राम्रोसँग अपनाएर यहाँहरूलाई यो घडेरी खरिद गर्न एकदम सरलता बनाइदिनु हुनेछ। यसरी यो अब बाटो निर्माण अथवा यहाँ त्यो ड्रेन लगाइसकेपछि टाइल्स लगाइसकेपछि ठ्याक्कै यस्तै बाटो हुन्छ। यो चाहिँ कम्पनीले गरेको नेक्स्ट यो प्लटिङको यो अवस्था हो। मैले ठ्याक्कै यो कस्तो हुन्छ त बाटो भनेर देखाउनको लागि यहाँलाई यो देखाइरहेको छु। यस्तै कलर लगाएका टाइल्सहरू चट्टसँगले एकदमै डेकोरेटेड तरिकाले चाहिँ कम्पनीले यसरी बनाउनेछ। अब यो बनिसकेपछि कस्तो हुन्छ त यो प्लटिङ, कस्तो देखिन्छ भनेर म यहाँहरूलाई यो डेमो देखाउन लागिरहेको छु। यसरी टक्क अगाडि गेट बन्छ, सरर जाने बाटो यस्तो चट्टसँगले बन्छ। अगाडि यसरी यहाँहरूले त्यो जुन ग्रिनरी गार्डन, त्यो अहिले रुख बुट्यानहरू छ त्यसलाई यसरी डेभलप गरेको पाउन सक्नुहुनेछ। साइडबाट हेर्दाखेरि ठ्याक्क यो तरिकाले चाहिँ डेभलप हुन्छ त्यो प्लानिङ र समग्रमा हेर्दाखेरि यस्तो राम्रो देखिनेछ। विराटनगर जाने फोर लेनको रोडमा डाइरेक्ट जोडिएको यो सुन्दर प्लानिङमा पिच रोड हुँदै ग्रिनरी गार्डनको सुन्दरतासँगै तपाईँको घडेरी रहनेछ। कहाँनिर कुन मोहडा कति क्षेत्रफलको घडेरी लिने हो यो प्लानिङको नक्सा हेरेर यहाँले सजिलै छनौट गर्न सक्नुहुनेछ। मौकाले तपाईँलाई पर्खिबसेको छ। मौकामा चौका हान्ने नहान्ने तपाईँको हातमा छ। छिटो गर्नुहोस्, बुकिङ चाहिँ खुल्ला छ। घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दर हेँचा 11, नयाँ बेलेपुर, क्षेत्रफल 8.25 धुरदेखि 13 धुरसम्म, बाटो 20 फिट टाइल लगाइने, दूरी 100 मिटर फोर लेन रोडबाट र मूल्य 1,10,000देखि 1,60,000 प्रति धुरका दरले यहाँहरूले यहाँका घडेरी खरिद गर्न सक्नुहुनेछ।